हेलो नमस्ते साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आजको मेरो भिडियो चाहिँ हुँदैछ इटहरी सुनसरीमा रहेको तालतलैया। अब घुम्नको लागि भनेर म जान लाग्दैछु। अब हेरौँ कस्तो छ त्यहाँ, हजुरहरूले पनि देख्न सकि नै हाल्नुहुनेछ। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज। बाँकी वहीँ गएर भेटौँला है त। साथीहरू हामी चाहिँ यो तालतलैया आइसकेको छौँ अहिले। साथीहरू हामी यो तालतलैयाभित्र प्रवेश चाहिँ गरिसकेको छौँ। प्रवेश सँगसँगै हामीले टिकट लिइसकेको छौँ र अब हामी भित्र प्रवेश गर्दैछौँ, हेर्दैछौँ कस्तो छ ठाउँ। अब भने हामी लागिरहेछौँ भित्र हेर्नलाई पार्क। साथीहरू यो दायाँतर्फ ठुलो मान्छेहरू मतलब हामी घुम्ने पार्क छ भनेदेखि यो बायाँतर्फ चाहिँ बच्चाको लागि भनेर घुम्ने पार्क रहेछ, जहाँ 50 रुपियाँ टिकट भनेको सुनेको थिएँ मैले चाहिँ। तर बच्चाको लागि भनेर धेरै केही राखिएको रहेछ यो भित्र। अब भने हामी गइरहेको छौँ तालतलैयाभित्रको मेन दृश्य अवलोकन गर्न। यहाँ चाहिँ एउटा बोर्ड देखियो साथीहरू, जहाँ लेखिएको छ तालतलैया धार्मिक स्थल क्षेत्र, मन्दिर जाने बाटो। हामी चाहिँ लाग्दैछौँ पहिले मन्दिरतर्फ नै। अब भने हामी मन्दिर पनि आइपुगेको छौँ। सानो तर चिटिकेको बनाउनु भएको मन्दिर यहाँ। भगवानको दर्शन पनि गरिहालौँ। कालिका देवी मन्दिर। अब भने हामी जाँदैछौँ, अर्को दुईटा मन्दिर बाँकी रहेछ। यो बाटो चाहिँ अलिकति डेन्जर रहेछ, डेन्जर पुरै डेन्जर के, डेन्जर त डेन्जर, पुरै डेन्जर। मलाई चाहिँ साथीहरू धेरै डर लाग्छ यस्तो बाटो त। सक्नुहुन्छ जलदेवी मन्दिर तालतलैया। अब हामी जाँदैछौँ अर्को देवी सिंहदेवी मन्दिर तालतलैया। यो चाहिँ साथीहरू सिंहदेवी मन्दिर तालतलैया इटहरी सुनसरी भनेर लेख्नु भएको रहेछ यहाँनिर। साथीहरू हामी मन्दिरको दर्शन गरेर फेरि पनि फर्किँदैछौँ घुम्ने स्थलतिर नै। अब हेरौँ यहाँको दृश्यहरू के कति राम्रो देख्न सकिन्छ।
साथीहरू, यहाँ घुम्ने क्रममा चाहिँ हामीले धेरै चिजहरू देख्न पाइयो, जहाँ देख्दा पनि धेरै आनन्द रमाइलो लाग्ने। हजुरहरूले पनि देखि नै राख्नु भएको होला, हेर्दा पनि कति धेरै रमाइलो लाग्ने ठाउँ छ।
छैन त समाप्त।
फेरि पनि हामी आइपुग्यौँ तालतिर नै। यहाँनिर धेरै रमाइलो ठाउँ, बोटहरूको सुविधा पनि राखिएको छ।
टिकटक र फोटो सुट गर्नको लागि पनि ठाउँ धेरै राम्रो रहेछ साथीहरू। घुम्न त वाउ, यो हेर्दा पनि दामी देखिएको कि। यहाँनिर फेरि तालै छ, अर्को ठुलो ताल चाहिँ उता माथिल्लो साइडमा रहेछ भनेदेखि यहाँ सानो ताल, तालै ताल रहेछ कि यहाँ खास गरी भन्ने हो भने चाहिँ। बोट खेल्न, बोट चढ्न चाहनेहरूको लागि बोटको सुविधा पनि धेरै राम्रो राखिदिएको रहेछ यहाँनिर। ल।
साथीहरू, यहाँ आएर चाहिँ कोही पनि निराश भएर फर्किनु हुने छैन। धेरै नै धेरै नै रमाइलो ठाउँ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
अब भने यहाँ ताल तलैया, यो तालको पछाडि एउटा त्यहाँ फोटो खिच्ने टिकटक बनाउने ठाउँ रहेछ। म चाहिँ त्यहाँ जाँदैछु साथीहरू। साथीहरू, यहाँ चाहिँ यो फोटो सुट गर्ने टिकटक बनाउनेहरूलाई धेरै राम्रो ठाउँ रहेछ। ओहो, हेर्दा पनि कति राम्रो है। अब यहाँ बस्नु होला नि यसरी कपडाको कुरो लाएर बाफ्रे दामी के।
साथीहरू, देख्न सक्नुहुनेछ हजुरहरूले, उहाँलाई चाहिँ चिनिने गरिन्छ विश्वको सबैभन्दा होचो व्यक्ति भनेर। यहाँ शालिग बनाएर पनि राख्नुभएको रहेछ उहाँहरूले।
मौसम पुरै खराब थियो, अहिले त पुरै घाम लागिगयो नि फेरि। यति धेरै गर्मी हुन्छ घाम लागेपछि फेरि बाफ्रे। यहाँ अझै केही चिजहरू बन्न बाँकी नै रहेछ साथीहरू।
साथीहरू, यहाँ घुम्नको लागि मात्र होइन, जीवजन्तुहरू पनि धेरै प्रकारको देख्न पाइन्छ। मैले चाहिँ धेरै जीवजन्तुहरू खिच्ने समय नपाएकोले गर्दाखेरि, तर केही छैन, हजुरहरू आएर धेरै नै रमाइलो मान्न सक्नुहुने ठाउँ छ।
यहाँ चाहिँ साथीहरू डेन्जर किङकङ बसिरहेको रहेछ है। ल त साथी, अब चाहिँ हामी घर फर्किन लाग्दैछौँ। घुमेर धेरै थकित पनि भइसक्यो है। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै।